Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई बहराइनबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। बहराइनको जुन डिमान्ड पेपर छ तपाईले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। माथि बहराइनमा रोजगारी लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। यो डिमान्डमा एप्लाई गर्न तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ साथीहरू। अनि यो डिमान्डमा एप्लाई गर्न तपाईहरुसँग सम्बन्धित कामको सिप पनि अनिवार्य हुनुपर्नेछ, किनभने यसको लागि सिलेक्सन इन्टरभ्यू हुनेछ, जुन इन्टरभ्यू तपाईले क्लियर गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर मात्रै एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै बेस्ट हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा आजको डिमान्डको बारेमा। बहराइनको यो कम्पनीको नाम चाहिँ इराम अरेबिया WLL रहेको छ अनि सहर चाहिँ मानामा बहराइन रहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2023 साल 3 महिना 20 गते रहेको छ अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 283003 रहेको छ। साथीहरू, कामदारहरूको पद मल्टी वेल्डरको लागि 2 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 150 केडी बेसिक स्यालरी दिनेछ, जुन नेपाली करेन्सीमा 53,470 हुनेछ। त्यस्तै गरी अर्को वेल्डरको लागि 8 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 120 केडी बेसिक स्यालरी दिनेछ, जुन नेपाली करेन्सीमा 42,776 हुनेछ। त्यस्तै गरी अर्को फ्याब्रिकेटर्सको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 120 केडी बेसिक स्यालरी दिनेछ, जुन नेपाली करेन्सीमा 42,746 हुनेछ। त्यस्तै गरी अर्को फ्याब्रिकेटर्सको लागि 5 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा पनि 120 केडी बेसिक स्यालरी दिनेछ, जुन नेपाली करेन्सीमा 42,776 हुनेछ। त्यस्तै गरी अर्को फिटर हेल्परको लागि 10 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 100 केडी बेसिक स्यालरी दिनेछ, जुन नेपाली करेन्सीमा 35,647 हुनेछ। त्यस्तै गरी अर्को क्लिनर जेनेरलको लागि 8 जना पुरुष र 2 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा पनि 100 केडी बेसिक स्यालरी दिनेछ, जुन नेपाली करेन्सीमा 35,647 हुनेछ। त्यस्तै गरी अन्तिममा ड्राइभरको लागि 2 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 120 केडी बेसिक स्यालरी दिनेछ, जुन नेपाली करेन्सीमा 42,776 हुनेछ। साथीहरू, यो डिमान्डहरूमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। साथीहरू, अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने प्री मेडिकल खर्च कामदार आफैले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले गर्नुपर्ने हुन्छ अनि रोजगारमा बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिइनेछ। भिजा शुल्क अनि भिजा स्ट्याम्पिङ शुल्क पनि यसमा रोजगारदाता कम्पनीले नै दिनेछ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोष बापत रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदारले नै तिर्नुपर्ने हुन्छ। फ्री रिक्वायरमेन्ट रहेकोले सेवा शुल्क चाहिँ यसमा निशुल्क रहेको छ, तर तपाईहरुसँग सम्बन्धित कामको सिप भने हुनुपर्नेछ। साथीहरू, यो डिमान्डको लागि प्री इन्टरभ्यू भइरहेको छ अनि यसको फाइनल इन्टरभ्यू चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असोज 2 गते अङ्ग्रेजी महिना 18 सेप्टेम्बर 2024 मा हुने भएको छ। अनि यो डिमान्ड नेपालको the river overseas private limited main पावरमा आएको रहेछ। नेपाल सरकारद्वारा मान्यता प्राप्त यो मेन पावर चाहिँ 32 पुतली गौशाला काठमाडौँ नेपालमा रहेको छ। यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। साथै मेन पावरको पुरा जानकारी तपाईहरुले तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। साथीहरू, यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा गएर बिना एजेन्ट एप्लाई पनि गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै मेरो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।